हो। अब जस्तो तपाईँले कुनै एउटा कर्भलाई फिनिन्न घुमाउनु भयो भने त्यसले एउटा सर्फेस बनाउँछ, हो कि होइन? कुनै एउटा कर्भलाई तपाईँले फिनिन्न घुमाउनु भयो भने त्यसले के बनाउँछ? एउटा सर्फेस बनाउँछ। जस्तो एउटा सर्कललाई तपाईँले दुईटा पोइन्टमा समाएर, सर्कल नभनौँ चुरा भनौँ न, चुरालाई तपाईँले माथिबाट एउटा धागोले चाहिँ चट्ट झुन्डाएर त्यो चुरालाई टङ्ग औँलाले हान्नुभयो भने त्यो चुरो फननननन घुम्दाखेरि त्यो चुराले एउटा सर्फेस बनाउँछ। त्यो सर्फेसलाई हामीले स्फियर भन्ने हो, बुझ्नुभयो नि? स्फियर भनेको त्यो हो नि त, होइन? अब जस्तो रिभोल्युसन प्लट भनेको नि त्यही हो। कुनै एउटा कर्भले फन्नननन एक राउन्ड घुम्दाखेरिमा एउटा सर्फेस जेनेरेट गर्छ हो। त्यो सर्फेसलाई नै हामीले के भने रिभोल्युसन सर्फेस भन्ने हो के, बुझ्नुभयो नि? जस्तो कोन जेनेरेट गर्नु पर्यो भने तपाईँले
सर नमस्कार।
नमस्कार हजुर,
मेरो ल्यापटपै ह्याङ भइरहेको छ सर, के गर्ने के गर्ने?
मोबाइलबाट आउनु न, मोबाइलबाट। जस्तो एकछिन यहाँ हेर्नु होला है, यो एक्स एक्सिस भयो अनि त्यस पछाडि यो चाहिँ नि why axis भयो होइन। अब तपाईँले यहाँ एउटा सिधा स्ट्रेट लाइन एउटा तान्नुभयो, कुनै एउटा स्ट्रेट लाइन है, यो कुनै एउटा होला वाइ बराबर एक्स भन्ने स्ट्रेट लाइन चाहिँ एउटा तपाईँले यो तान्नुभयो र अब तपाईँले यो स्ट्रेट लाइनलाई यो सेन्टर ओमा चाहिँ उनै नगरिकन यहाँनिर जति एङ्गल छ त्यति नै एङ्गलमा वरिपरि एक राउन्ड फन्न यो एक्स एक्सिसलाई, यो पोजिटिभ एक्स एक्सिसलाई चाहिँ नि बेस मानेर, यसलाई चाहिँ नि बेस मानेर तपाईँले फनननन घुमाउनु भयो भनेदेखि यसले एउटा सर्फेस बनाउँछ। त्यो सर्फेसको नाम के हुन्छ? कोन भन्ने हुन्छ, याद गर्नुहोस् है। यसलाई फनाना घुमाउँदा के बन्छ? कोन बन्छ के, बुझ्नुभयो नि? हो। अब यस्तै खालको एउटा कमान्ड हामी आज सिक्छौँ। एकदमै इम्पोर्टेन्ट कमान्ड छ यो, एकदमै इम्पोर्टेन्ट छ। ल, अनि एउटा कुरा आज म तपाईँहरूलाई अर्को नयाँ कुरा पनि भन्छु है। यहाँ जस्तो यो विन्डो भन्नेमा गएर हजुरहरूले त्यहाँ सो रुलर र सो चाहिँ टुलबार गर्नुभयो भने, सो रुलर भन्नुभयो भने माथि रुलर आउँछ, अनि यहाँ टुलबार भन्नुभयो भने चाहिँ यो टुलबार देखा पर्छ।
Hello hello sir.
हजुर हजुर
सर
हजुर भन्नु न।
मेरो अर्कोमा पनि जोइन गरिदिनु न, अर्को मैले जोइन गरे जोइन भएन तपाईँकोमा हेर्नु त।
जोइन गरिराखेको छु, भइराखेको छ त, भइराखेको छ तपाईँको, चिन्ता नगर्नुहोस् है। ल, यहाँ तपाईँले विन्डोमा जानु भएर त्यस पछाडि यहाँ सो टुलबार गर्नुभयो भने यहाँ एउटा टुलबार देखा पर्छ। यो टुलबारको काम चाहिँ के हो भने तपाईँले यहाँबाट टेक्स्टहरू लेख्न सक्नुहुन्छ। जस्तो यहाँ थुप्रै हेर्नुहोस् त, यो इनपुट भन्नेमा यहाँ थिच्दाखेरि, यो लन्चरमा थिच्दाखेरि तपाईँले यहाँ थुप्रै खालको चाहिँ नि इनपुट गर्ने चिजहरू भेट्नुहुन्छ। यहाँ मध्ये एउटा टेक्स्ट भन्ने इनपुट गर्न मन लाग्यो तपाईँलाई, कहीँ कतै टेक्स्ट लेख्न मन लाग्यो भने अब तपाईँले फुरुरुरु यसरी टेक्स्ट लेख्न सक्नुहुन्छ, ठिक छ। अब तपाईँलाई कुनै एउटा हेडिङ दिन मन लाग्यो भनेदेखि त्यो टाइटल भन्नेलाई इनपुट गर्नुहोस्। यहाँबाट टाइटल भन्नेलाई ल्याएर अब टाइटल यो चाहिँ ठुलो हुन्छ है टाइटलको चाहिँ। जस्तो यो अब आज हामीले सिक्न खोजेको रिभोल्युसन प्लट भन्ने हो नि, यो टाइटल हो हाम्रो है। अब यसलाई यो अलाइनमेन्ट भइहाल्यो, यो लेफ्ट अलाइनमेन्ट, यो सेन्टर अलाइनमेन्ट, यो चाहिँ नि राइट अलाइनमेन्ट, अनि त्यस पछाडि यो चाहिँ नि यसलाई के भन्छ, जस्टिफाइड भन्छ होइन। अब तपाईँले यो टाइटललाई अब तपाईँ यसको कलरहरू चेन्ज गर्न मन लाग्यो भने यसलाई सेलेक्ट गर्नुहोस्, अनि यहाँ फर्मेट भन्नेमा जानुहोस्, यहाँ कलर भन्ने छ, टेक्स्ट कलर, टेक्स्ट कलर थुप्रै खालको छ, कुन बनाउनु मन लाग्छ तपाईँहरूलाई, येल्लो बनाइदिनु भयो भने अब यहाँ है येल्लो देखिन्छ। अब तपाईँलाई चाहिँ नि ब्लू बनाउनु मन लाग्यो भने यो फर्मेटमा गएर चाहिँ टेक्स्ट कलर भन्नेमा गएर हजुरहरूले यहाँ ब्लू थिचिदिनु भयो भने यो ब्लू भइहाल्छ। यो टाइटलमा सब टाइटल भनेको चाहिँ यसले सानो बनाउँछ कि यसलाई, सरी यहाँ जस्तो यसलाई चाहिँ सेलेक्ट गरेर यहाँ सब टाइटल थिचिदिनु भयो भने अलि सानो बनाउँछ। अझै तपाईँले योभन्दा नि अझ सानो बनाउनु भने यहाँ सब सब टाइटल भन्ने छ नि, जस्तो तपाईँलाई कुनै एउटा टाइटलको भित्र अर्को सब टाइटल, फेरि त्यो सब टाइटलभित्र पनि फेरि सब टाइटल, यस्तो खालको चाहिँ नि सिक्वेन्समा लेख्न पऱ्यो भने पहिला टाइटलमा तपाईँले केही हेडिङ लेख्न पऱ्यो, त्यसको चाहिँ मुनि सब टाइटलमा हेडिङ, त्यसको यो स्टाइल चुज गरेर बल्ल टाइप गर्नुभयो भने ठिक हुन्छ होइन। यो नयाँ कुरो सिकाएँ। अब त्यस पछाडि तपाईँहरूलाई मैले अब यो इनपुटमा जानुपर्छ अब हामी होइन। अब हामीले नयाँ उबाट सुरु गर्नुपर्छ भनेपछि यो जबसम्म यो आई खालको कर्सर देखिन्छ नि, यो आई खालको कर्सर भयो हुन्जेलसम्म हामीले त्यो कमान्डहरू टाइप गर्न सक्दैनौँ। त्यस कारण यसलाई अलिकति तल तपाईँले ल्याउनु भयो भने यस्तो यो छड्के खालको कर्सर आउँछ क्या। यसलाई हेर्नुहोस् है, यहाँ मुनि आयो नि छड्के कर्सर, हेर्नुहोस् है यहाँ यो छड्के अर्को सेलमा जान खोजेको क्या। अब यो छड्के कर्सर देखा पर्ने बित्तिकै त्यहाँ क्लिक गर्नुभयो भने यस्तो खालको एउटा सेल देखा पर्छ। त्यसपछि मात्र तपाईँले अब कमान्ड टाइप गर्ने हो। यो कमान्ड चाहिँ अब हेर्नु होला। त्यस पछाडि मैले यहाँ एउटा रुडियाक्स भन्ने कर्भको चाहिँ नि रिभोल्युसन प्लट गर्न खोज्दैछु। रुडियाक्स भन्ने कर्भलाई एकचोटि 2Dमा प्लट गर्छु अनि त्यही 2D कर्भलाई फेरि 3Dमा पनि प्लट गर्छु है, रिभोल्युसन प्लट गरेर। अब पहिला सुरुमा यसलाई प्लट गरौँ रुडियाक्स भन्ने कर्भलाई। PLOT plot big bracket दिनु पर्यो रुडियाक्स भनेपछि अब तपाईँले रुट थिच्नको लागि यो प्यालेट्स भन्ने चाहिँ एउटा बेसिक म्याथ असिस्टेन्ट भन्नेमा जानुहोस्, त्यहाँ थुप्रै सिम्बलहरू भेट्नुहुन्छ। त्यो मध्ये यहाँनिर एउटा यो न्युमेरिक फङ्सन भन्ने छ, त्यहाँनिर चाहिँ नि रुटको सिम्बल भेट्नुहुन्छ। यहाँ रुट देखा परिसक्यो, रुट एक्स थिचिदिनुहोस् आएर अब यता। त्यसपछि यसलाई हटाउनलाई यहाँ इन्टु भन्ने छ, हटाइदिनुहोस्। रुट एक्स भन्ने कर्भलाई हामीले चाहिँ प्लट गर्छौँ पहिला, अनि यसको रिभोल्युसन हेर्छौँ। यसको एक्स चाहिँ कतिदेखि कतिसम्म राखौँ भनेदेखि यसलाई 0देखिबाट 4सम्म राखौँ होइन। अनि अब यसको आस्पेक्ट रेसियो मैले अस्ति हिजो पढाइसकेको छु है। आस्पेक्ट रेसियो भनेको के हो भनेर हिजो अस्ति कता हाम्रो क्लास भइसकेको छ। आस्पेक्ट रेसियो 1 गर्दा के हुन्छ, 2 गर्दा के हुन्छ, 1/2 गर्दा के हुन्छ भन्ने कुरो होइन। आस्पेक्ट रेसियो फुल राखौँ, यसको 1 राखौँ। अनि त्यस पछाडि एक्सेस लेभलमा चाहिँ नि AXES access अनि लेभल LABL level. Axis level भनेको चाहिँ एक्सिस देखाउने कि नदेखाउने भनेको, जस्तो कुन कुन एक्सिस देखाउने भने हो है। अहिले यो हामी 2Dको कर्भ प्लट गर्दैछौँ, त्यस कारणले गर्दा एक्स एक्सिस र वाइ एक्सिसलाई देखाउनु पर्ने हुन्छ। सो एक्स एक्सिस देखाउनलाई यसरी एक्स टाइप गर्ने, कमा why axis देखाउनलाई यसरी टाइप गर्ने। यति भएपछि यसको काम सकियो है। एउटा चाहिँ कर्भको काम सकियो। यो इन्टर, अब त्यस पछाडि यहाँ तपाईँले सिफ्ट इन्टर गर्नुभयो भने यहाँ एउटा कर्भ देख्नुहुनेछ। ल मानेन यसले, किन मानेन? ए यहाँ एक्सेस लेभल भन्ने चाहिँ नि, ल हेर्नुहोस् त, यस्तो मिस्टेक टाइपिङ भएछ नि त यहाँ। AXES हुनु पर्यो हो। ल अब मिल्यो, अब मिल्छ मिल्छ। ल ल ल ल हेर्नुहोस् है। अब यसलाई अलिक सानो बनाऊ है। ल देख्नुभयो नि होइन, रुडियाक्सको कर्भ देख्नुभयो नि, 0देखि 4सम्म हेरेको। तपाईँलाई 1बाट 4सम्म हेर्न मन लाग्यो भने यहाँ 1बाट 4सम्म भन्नुहोस्, ट्याक्क यस्तो देखिन्छ होइन। अब तपाईँले यही कर्भको चाहिँ नि रिभोल्युसन प्लट गर्न पर्यो 3Dमा भने तपाईँले अर्को कमान्ड टाइप योभन्दा मुनि गर्नुभयो भने हुन्छ होइन। त्यहाँ सँगसँगै गरेर देखाउनु खोजेको मैले चाहिँ RE यहीँ पछाडि लगेर VOLUTION revolution PLOT plot अनि 3D भन्नुपर्छ। अनि त्यस पछाडि बिग ब्राकेट दिनु पर्यो। अनि कसलाई रिभोल्युसन प्लट गर्दै हुनुहुन्छ भन्दाखेरिमा चाहिँ नि रुडियाक्सलाई गर्दै हुनुहुन्छ। सो यहाँबाट कपी गरेर ल्याउँ यसलाई चाहिँ कन्ट्रोल C control V गरेर यहाँ कपी गरेर ल्याउँ रुडियाक्सलाई। अनि याक्सको भ्यालु चाहिँ कतिदेखि कतिसम्म, एक्सको रेन्ज त दिनै पर्यो 0 देखि 4 सम्मको लागि, त्यति रेन्जको लागि हो नि त हामीले त्यहाँ घुमाउन खोजेको। अनि त्यसपछि तपाईँले अब यसमा बक्सको रेसियो, बक्स पनि त बनाउनु पर्छ नि यसमा त होइन। अब यहाँ बक्स रेसियो भन्ने हुन्छ, बक्स रेसियोज भन्ने चाहिँ नि बक्स रेसियोलाई 1 गरौँ, अनि एक्सेस लेभल पनि गरौँ। तिनवटा एक्सिस चाहियो नि त हामीलाई, AXES axis LABEL level. Axis लेभलमा चाहिँ के गरौँ भने तिनवटा एक्सिस चाहियो, एउटा एक्सिस एक्स एक्सिस भन्नेलाई गर्नु पर्यो, अनि अर्को देखाउनु पर्यो वाइ एक्सिसलाई, त्यसपछि अर्को देखाउनु पर्यो हामीलाई जेड एक्सिस है। यसरी देखाउनु पर्यो नि त होइन एक्सिसहरू। अनि बिग ब्राकेटले क्लोज गर्दैछ बल्ल कम्प्लिट भयो। अब यहाँ मैले सिफ्ट इन्टर थिचेँ भने ओके, ल हेर्नुहोस् त यहाँ के देख्नुभयो तपाईँहरूले, आयो नि होइन, एउटा चाहिँ नि यहाँ देख्नुभयो
कोन आयो सर, कोन।
कोन होइन यो, कहाँ कोन हुन्छ, कोन त स्ट्रेट लाइनले जेनेरेट गर्ने हो। अब यो एउटा सर्फेस हो होइन। ल यस्तो पो बन्यो त, लौ न के हो यस्तो यो, ठिक छ। ल यस्तो खतरा बन्यो, ल हेर्नुहोस् त। अब तपाईँले यहाँ एक्स स्क्वायरको ठाउँमा अर्को चाहिँ 2x राखेर हेर्नुहोस् अब होइन, अर्को कुन कुन राख्नुहुन्छ, एउटा स्ट्रेट लाइन कर्भ टाइपको, कर्भ टाइप गर्नुहोस्, त्यसको चाहिँ रिभोल्युसन प्लट गर्नुहोस्। अब कर्भको इक्वेसन टाइप गर्नुहोस्, त्यसको रिभोल्युसन प्लट गर्नुहोस् खुरु खुरु यसरी। अब यो बक्सलाई तपाईँलाई चाहिँ अर्को भ्यू पोइन्ट भन्ने हुन्छ क्या, यहाँ तपाईँले अर्को कमान्ड पनि थप्न सक्नुहुन्छ यहाँ पछाडि। यसलाई चाहिँ यो बक्सलाई चाहिँ भ्यू पोइन्ट VIEW view, अनि त्यसपछि पोइन्ट भन्ने हुन्छ। यो भ्यू पोइन्ट भनेको चाहिँ कहाँदेखिबाट हेर्ने भनेको, यसरी पनि थप्न सकिन्छ, थुप्रै खालको कमान्डहरू हुन्छ यहाँ। भ्यू पोइन्ट चाहिँ 1, त्यस पछाडि -5, अनि त्यस पछाडि 1 राख्नुभयो भने के हुँदो रहेछ ल हेरौँ है त। अब ल देख्नु के देखियो यस्तो, यहाँ सिफ्ट इन्टर गर्दाखेरि भ्यू पोइन्ट यस्तो आयो नि त। त्यो जस्तो एक्स एक्सिस, why axis र जेड एक्सिस देख्नु भएको छ तपाईँहरूले, कहाँ कहाँ छ? यहाँ लेबल गरेका छौँ नि हामीले, यहाँ त त्यो देखिनुपर्छ कुनै पनि हालतमा। ल हेर्नुहोस् यहाँ, यहाँ तल हेर्नुहोस् त, यहाँ यक्स लेखेको छ है, यहाँ हेर्नु, यहाँ यो चाहिँ एक्स एक्सिस हो है, अनि ऊ यो माथिको उतापट्टि गएको चाहिँ why axis हो, यो चाहिँ why axis, अनि यो हाइट चाहिँ नि जेड एक्सिस भनेको छ। यहाँ कता, यहाँ 1.0मा आएर जेड लुकिएको छ यहाँ, यहाँनिर जेड छ ल, यहाँ हेर्नुहोस् है ल, यहाँनिर जेड आएर बसेको छ, यता छ जेड, ल यहाँ देखियो है। अब यसरी रिभोल्युसन तपाईँलाई प्लट गराएर देखाउन मन लाग्यो भने यसरी देखाउनु पर्यो है। ल अब त्यस पछाडि म तपाईँहरूलाई आज एउटा स्ट्रेट लाइन कसरी प्लट गर्ने त यहाँनिर भन्ने सिकाउँछु। अब स्ट्रेट लाइन प्लट गर्नको लागि तपाईँले चाहिँ नि कन्टोर प्लट भन्ने एउटा नयाँ चाहिँ कमान्ड थिच्नुपर्छ स्ट्रेट लाइनको लागि, ध्यान दिनुहोस् है। अब अर्को कमान्डमा जान्छु म। कन्टोर प्लट भनेको चाहिँ straight line, CONTOUR, contour plot भन्ने हुन्छ। एउटा कुनै स्ट्रेट लाइन म यहाँनिर अब तपाईँलाई टाइप गरेर देखाउँछु म, जस्तो 2x plus 3y is equals 2x plus 3y is equals कति राखिदिउँ भने 1 राखिदिउँ। अब तपाईँले यो कन्टोर प्लट गर्दा ध्यान दिनुपर्ने कुरा डबल इक्वल्स गर्नुपर्छ जहिले पनि, नत्र यसले मान्दैन। ध्यान दिनुहोस् है, स्ट्रेट लाइन प्लट गर्दा कन्टोर प्लट भन्ने चाहिँ कमान्डमा डबल इक्वल चाहिन्छ, नत्र यसले मान्दैन। अनि त्यसपछि कमा दिनुहोस्, अनि याक्सको भ्यालु कतिदेखि कतिसम्म जाने हो, याक्सको भ्यालु -2 देखिबाट 2सम्म भन्नुहोस्, त्यसपछि कर्ली ब्राकेट क्लोज गर्नुहोस्। अनि यो हाम्रो चाहिँ टु भेरिएबलवाला इक्वेसन भएको कारणले यहाँ वाइ पनि चाहिन्छ, वाइको भ्यालु चाहिँ नि त्यसलाई पनि त्यही गरौँ न, -2 देखि 2सम्मै राखौँ होइन। अब एक्सिस पनि राख्नु पर्ला नि त, एक्स एक्सिस र why axis भन्ने पनि चाहिएला। सो अब तपाईँले यहाँनिर के गर्नु पऱ्यो, एक्सेसलाई पनि देखाउने भन्नु पऱ्यो भने एक्सेस थिचेर यसलाई ट्रु गर्नु पऱ्यो, TRUE true गर्नु पऱ्यो। अनि एक्सेसको लेभल, लेभल भनेको चाहिँ नाम दिनु भयो है, याद गर्नुहोस्। एक्सिस ट्रु र फल्स भनेको एक्सिस देखाउने र हटाउने भनेको, एक्सेस लेभल भनौँ भने चाहिँ एक्सेसको नाम पनि दिने भनेको, एक्सेस LABEL label भनेको एक्सिसको नाम पनि दिने हो भनेको हो है। एक्सिसको नाम के दिने त भन्दा सुरुकोलाई एक्स एक्सिस भनेर दिने, त्यसपछि दोस्रोलाई चाहिँ why axis भनेर दिने। ल why axis भनेर नाम दिने, curly bracket close, big bracket close. अब सबै सक्यो, यसलाई सिफ्ट इन्टर गरिदिने। ल हेर्नुहोस् त अब यहाँ के देख्नुभयो, ल एउटा स्ट्रेट लाइन देख्नुभयो नि होइन। फेरि यो कमान्ड हेर्नु होला है, कमान्ड हेर्नु होला। ल त्यो कमान्ड टिप्नु होला। अब तपाईँलाई दुईटा इक्वेसन्स चाहिँ नि दुईटा स्ट्रेट लाइनहरूको लाई प्लट गर्नु पर्यो भने के गर्ने, दुईटा स्ट्रेट लाइनलाई प्लट गर्नु पर्यो अनि तिनीहरूको मिटिङ पोइन्ट पनि देखाउनु पर्यो भने त्यसको लागि अब तपाईँले यहाँ अर्को कमान्ड म सिकाउँछु। त्यसलाई पहिला अब दुईटा इक्वेसन तपाईँलाई दुईटा इक्वेसनको मिटिङ पोइन्ट पनि देखाउनु पर्यो भनेदेखि नि तपाईँले के गर्नु पर्यो भने सुरुमा चाहिँ नि त्यसलाई सल्भ गरेर एउटा पोइन्ट निकाल्नुपर्छ। सल्भ भन्ने कमान्ड युज गर्नुहुन्छ अनि पोइन्ट निकाल्नुपर्छ सल्भ गरेर है। सल्भ भनेर लेख्नुहोस् अनि त्यसपछि एक्स प्लस अनि why, x plus y एउटा इक्वेसन लेख्नु खोजेको डबल is equals 7। अनि अर्को इक्वेसन लेख्नु पर्यो भने तपाईँले एन्ड एन्ड भनेर दुईवटा एन्ड लेख्नुपर्छ। अनि त्यसपछि x minus y double is equals x minus y double is equals 1। Solve गर्दाखेरि है, सल्भ भन्ने कमान्ड युज गर्दाखेरि चाहिँ नि दुईवटा एन्ड चाहियो है त्यहाँ बिचमा। अनि सल्भ चाहिँ नि के के को गर्ने, कुन कुन भ्यालु भन्दा एक्स र वाईको भ्यालु निकाल भन्ने हुन्छ यहाँ चाहिँ। अनि कर्ली ब्राकेट क्लोज गरेर तपाईँले सिफ्ट इन्टर गरिदिनु भयो भने ए एक्सको भ्यालु 4 वाईको भ्यालु 3 भनेर उसले फ्याट दिन्छ। अब यो चिजलाई अब देखाउनु पर्यो भने यसो गर्नु पर्यो, यहाँ सो भन्ने कमान्ड लेख्नु पर्यो, त्यस पछाडि कन्टोर प्लट भन्नु पर्यो। कन्टोर प्लटको स्पेलिङ हेर्नुहोस् है, त्यहाँ CONTOUR हो नि, फेरि काउन्टर भन्नु होला, कन्टोर भन्नु पर्यो। कन्टोर प्लट अनि बिग ब्राकेट कसलाई देखाउने त यहाँ भन्दा दुईवटा इक्वेसन, एउटा चाहिँ नि x plus y double is equal 7 एउटा यसलाई, अनि comma x minus y double is equals 1, यो दुईटालाई देखाउन पर्यो त्यहाँनिर। अनि देखाउने भनेपछि एक्सको भ्यालु चाहिन्छ, यसले कन्ट्रोल प्लटले माग्छ कतिदेखि कतिसम्म, एक्सको भ्यालु तपाईँले -5 देखि 5सम्म, अनि वाइको भ्यालु पनि के गर्नु पर्यो -5 देखि 5सम्म भनेर राखिदिनु पर्यो। अनि त्यस पछाडि एक्सिसहरूलाई देखाउने नदेखाउने भन्ने हुन्छ। अब तपाईँको के छ इच्छा, एक्सिसलाई देखाउने हो भने ट्रु लेख्न पर्ला, एक्सिसलाई चाहिँ यहाँ देखाउन पर्यो भने TRU true लेख्न पर्यो। एक्सिसको नाम पनि दिन मन लाग्यो भने अहिले जस्तै एक्सिस लेभल भन्नु, लेभल भनेको नाम है। अब तपाईँलाई एक्सिसको लेभल दिन मन लाग्यो भने कमा गरेर थप्नुहोस् AXES access LABEL level भनेर कर्ली ब्राकेट दिनुहोस्। सुरुकोलाई एक्स एक्सिस भनौँ, अनि त्यस पछाडि दोस्रोलाई चाहिँ why axis भन्यौँ। यो चाहिँ नाम लेख्ने हो है, तपाईँले एक्स र वाइ लेख्नुभयो भने हुन्छ। यहाँ एक्सिस लेभलमा एउटालाई एक्स अर्कोलाई वाइ भनेर लेख्दै नि हुन्छ। ल यहाँ फुत्त एक्स र वाइ मात्र देखिन्छ क्या त्यहाँ। अब एक्स एक्सिस लेख्नुभयो भने अझ प्रष्ट हुन्छ भनेर एक्स एक्सिस र चाहिँ नि यहाँनिर why axis भनेको हो हामीले। लेभल पनि दिइयो। अब एक्सिसको यहाँ अर्को कमान्ड पनि म तपाईँलाई सिकाउँछु। अब यहाँ अर्को एउटा कमान्ड छ एक्सेस स्टाइल भन्ने। अब कुन स्टाइलले देखाउने, एक्सेस स्टाइल यहाँ तल आइसक्यो होइन, एक्सेस स्टाइल। एक्सेस स्टाइल भन्नेलाई चाहिँ नि यस्तो खतरा खतरा कमान्ड छ, डाइरेक्टिभ भनेर, अनि त्यस पछाडि यहाँ ओरेन्ज गरेर ORANG orange कमा 12, कडा छ त यो त, के हो यस्तो यो है। अनि त्यस पछाडि बिग ब्राकेट क्लोज, अर्को बिग ब्राकेट क्लोज गरिसकेपछि अनि कमा, त्यसपछि ग्राफिक्स। अब पोइन्ट भर्नको लागि चाहिँ GRAPHICS graphics गरेर big bracket open, point size दिएर अनि पोइन्ट कुन चाहिँ भन्नु पर्यो ल, ए बाबा के हो यस्तो यो पोइन्ट SIZE size, कत्रो साइज दिने हो होइन। पोइन्ट साइज चाहिँ तपाईँले 0.03 दिएर अनि त्यस पछाडि पोइन्टलाई चाहिँ नि कुन पोइन्टलाई भर्ने हो हामीले भनेदेखि नि यो पोइन्ट भर्ने चाहिँ 4 3 भन्ने भर्ने हो। त्यस कारण यसलाई कर्ली ब्राकेटमा 4, 3लाई कर्ली ब्राकेटमा राखेर एउटा बिग ब्राकेट यहाँ क्लोज भयो। अब त्यसपछि यसले के डिमान्ड गर्यो, एउटा कर्ली ब्राकेट गरेपछि यतापट्टि क्लोज भयो, फेरि बिग ब्राकेट गरेपछि यो क्लोज भयो, अनि सुरुको बाँकी छ अब एउटा होइन, फेरि बिग ब्राकेट गरेपछि यसरी अब सिफ्ट इन्टर गर्नुभयो भने ल हेर्नुहोस् त यहाँ यसरी देखाउँछ। ल खतरा देखायो नि। अब तपाईँले यो पोइन्टको साइज अब घटाउन मन लाग्यो भने यहाँ घटाउनु 0.01 गरेर अलि सानो देखिन्छ कि, ल हेर्नुहोस् त, त्यही भएर साइज पोइन्टको साइज त्यसो गरेको हामीले त्यहाँ पोइन्ट अलिक ठुलो पारेर देखाउनलाई 0.05 गरिदिनु भयो भने झन् भयङ्कर देखिन्छ। ल हेर्नुहोस्, एउटा मात्र कमान्ड छुट्यो भने यसले ध्वस्त बनाउँछ। ठिक छ। अब यति गरिसकेपछि ठिक छ नि होइन? के छ तपाईँहरू खबर, कता हुनुहुन्छ? म एक्लो भएँ क्या हो? हेलो, साथीहरू त गायब भएको छन् त, खोइ त।
हजुर सर, म त छु, गायब भएको छुइनँ।
यहाँ अरू साथीहरू थुप्रै थिए अघि, सबै गायब भएछन् त, गाँठे कता गएछन्?
जानु भइसकेछ, हिराका सर चाहिँ हुनुहुन्छ क्यारे, अरू त जानुभएछ।
के छ, नेटको समस्याले जानुभयो कि छोडेर जानुभयो?
खोइ सर, मलाई त थाहा छैन।
कि आज अलि स्पिड भयो क्या हो?
स्पिड त लागेन सर मलाई, ठिकै छ।
यति त त्यस्तो स्पिडमा त म गएको छैन। यहाँ त यसो हेरेको त ल पार्टिसिपेन्टै रहन्छन्, के गर्ने होला त?
खोइ सर, हिराका सरको त अघिदेखि नेट चलेन भन्दै हुनुहुन्थ्यो, खोइ।
ए ल ठिक छ, ठिक छ, केही छैन, मैले यसलाई रेकर्ड गरिराखेको छु।
हजुर।
त्यहाँ युट्युबबाट साथीहरूलाई उ गरौँला, ठिक छ, केही छैन। अब भोलि चाहिँ नि हामी स्ट्याटिस्टिक्स र क्यालकुलस गर्छौँ।
हुन्छ। हजुर।
स्ट्याटिस्टिक्स र क्यालकुलस गरिसकेपछि म तपाईँहरूलाई अनि एउटा चाहिँ नि यो कमान्डहरू र यसलाई के के पढ्न पर्ने भन्ने कुरोको एउटा यहाँ बनाइराखेको छु, त्यो तपाईँहरूलाई म त्यहाँ क्लासरुममा राखिदिउँला, त्यहाँबाट तपाईँले घरमा बसेर प्र्याक्टिस गर्न सक्नुहुन्छ है।
हुन्छ सर।
ल यो त एकदमै उ छ क्या, अब यो प्र्याक्टिसै हो, प्र्याक्टिस बिना त कामै छैन यसको।
हजुर सर।
ओके ल, दिपेशजी नै आउँदै हुनुहुँदो रहेछ ल है। अब त्यस पछाडि मैले फेरि अर्को कमान्डतिर लगेँ मैले तपाईँहरूलाई।
अर्को कमान्डमा मैले तपाईँहरूलाई अब एउटा सर्फेस प्लट गर्नु सिकाउनु पर्ने थियो। अनि त्यस पछाडि अर्को एउटा चाहिँ नि यहाँ तपाईँहरूलाई यो ठिकै छ ल। दुईवटा कर्भहरूले बाउन्ड गरेको एरियालाई कसरी देखाउने भन्ने कुरो चाहिँ यहाँ देखाउँछु म तपाईँहरूलाई। एउटा चाहिँ नि सुरुको कर्भलाई एफएक्स भनेर टाइप गरौँ फङ्सन, बिग ब्राकेट दिनु पऱ्यो, यक्स लेख्नु पऱ्यो, सिफ्टसँग माइनस थिच्नु पऱ्यो, फेरि बिग ब्राकेट क्लोज गरेर अनि is equals गरेर तपाईँले fx is equals 1 minus x square भनेर एउटा कर्भ टाइप गर्नुहोस्। 1 माइनस एक्स स्क्वायर भन्ने भयो। अनि इन्टर गरेर अर्को चाहिँ नि अथवा यसलाई यहीँ सिफ्ट इन्टर गरिदिनु भयो भने नि हुन्छ, यस्तो आउँछ। अर्को जिएक्स भन्ने फेरि अर्को कर्भ अर्को खालको चाहिँ नि जिएक्स टाइप गरेर बराबर दिएर तपाईँले x 4 minus 3 x square, एक्सको power 4 minus 3 एक्सको power 2, यो दुईटा कर्भहरूले इन्क्लोज गरेको चाहिँ एरिया देखाउन खोज्दैछौँ हामी है। अब त्यस पछाडि यसलाई सिफ्ट इन्टर गरिदिउँ। अब त्योभन्दा पछाडि गइसकेपछि अब तपाईँले बल्ल कमान्डमा यहाँनिर चाहिँ प्लट गर्नुपर्छ, पिएलओटी प्लट। त्यस पछाडि यहाँ चाहिँ नि के गर्नु पर्यो भन्दा दुईवटा फङ्सन दिनु पर्यो नि त होइन, एफएक्स र के आयो, एफएक्स र जिएक्स। हेर्नुहोस् है, त्यो एक्सलाई चाहिँ ऊभित्र हाल्नुपर्छ है, बिग ब्राकेटभित्र। एफएक्स र जिएक्स दुईवटा फङ्सनलाई देखाउने रेन्ज पनि त दिनु पर्ला नि त। एक्सको भ्यालु कतिदेखि कतिसम्म हेर्ने भन्ने हुन्छ, -2देखिबाट 2सम्म हेर्ने अथवा 3देखि 3 भन्नुहुन्छ। अनि कमा कुन स्टाइलले प्लट गर्ने हो, यहाँ अब प्लट स्टाइल भन्ने हुन्छ होइन। प्लट स्टाइल तपाईँले चाहिँ अब ठिक छ ल, सुरुकोलाई के दिने, कस्तो खालको कलर दिने, अर्कोलाई कस्तो दिने भनेको यो सुरुकोलाई रेड, दोस्रोलाई चाहिँ नि ब्लू कलर दिने भन्ने भयो। अनि त्यस पछाडि अब तपाईँलाई त्यहाँ त्यो दुईटा कर्भले चाहिँ नि इन्क्लोज गरेको एरियालाई छाया पारेर देखाउनु पर्यो भने बल्ल यहाँ नयाँ कमान्ड आयो, एफआइएलएलआइएनजी फिलिङ भन्ने कमान्ड हुन्छ, फिलिङ भन्ने कमान्ड हुन्छ है, फिलिङ भन्ने कमान्ड हुन्छ। तपाईँले त्यसलाई छाया पारेर देखाउनु पर्यो भने है, फिलिङ। ल हेर्नुहोस् है त, अब फिलिङ भन्ने कमान्ड दिएर कर्ली ब्राकेट दिएर फर्स्टलाई चाहिँ नि के गर्ने भन्दाखेरि चाहिँ नि फेरि कर्ली ब्राकेट दिएर अनि त्यस पछाडि यो सेकेन्डलाई के हो यो यस्तो यो अनि टु गरेर भन्छ, यसको म भन्छु एकछिनपछि। अनि none yellow, shift NONE none, अनि त्यस पछाडि कमा अनि वाइइएलएलओएलओ, एउटा कर्ली यहाँबाट ब्राकेट, यहाँबाट बन्द, यहाँबाट बन्द, अनि बिग ब्राकेट बन्द भइसक्यो होइन। ल कहाँ बिग्रियो अब, प्लट 3D पो लेखिएछ, कहाँबाट 3D आयो फेरि यहाँ, प्लट मात्र भनेको त ए अँ ठिक छ ल, बर्बादै बनाएछ नि यसले, के देखायो यस्तो यो, ए यहाँ AYELLOW हुन्छ क्या त येल्लो त, हो यसरी ल। प्लट स्टाइल भनेको पहिलो कर्भलाई रेडमा, दोस्रो कर्भलाई ब्लूमा भनेको होइन। अब यो छाया पार्न पर्यो भने यो दुईटाले इन्क्लोज गरेको एरियालाई छाया पार्न पर्यो भने तपाईँहरूले फिलिङ भन्ने कमान्ड दिएर त्यसरी कमान्ड गर्नु पर्यो। ल ज्ञान कुमारजी भन्नुहोस्, के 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 सेवा गरौँ भन्नुहोस् त। हेलो, हात उठाउनु भयो उहाँले, ल न भन्नु न के भन्नु खोज्नु भयो।
ए सर नमस्ते।
नमस्कार हजुर, नमस्कार नमस्कार।
कति बेरदेखि क्लास लिनु भइसक्नु सर? मैले त भर्खर पार्टिसिपेट हुँदैछु।
ए हामी त यहाँ त तपाईँको लगभग अब सकिन लागेको छ, 5 मिनट बाँकी छ हाम्रो।
ए म बिचमा आएँ बुझिनँ अनि राइज गरेको सर।
ए होइन, ऊ त्यस्तो कमान्ड हान्नुपर्छ म्याथमेटिकामा।
अब युट्युबमा हाल्नुहुन्छ होला।
हजुर
हजुर, रेकर्ड गर्नु भएको छ होला होइन सर, कि छैन?
एकदम एकदम, मैले यहाँ रेकर्ड गरेको छु, ढुक्क हुनुहोस्, म यहाँ युट्युबमा हालेर एउटा लिङ्क सेयर गरिदिइहाल्छु है। ठिक छ,
हेर्छु नि नत्र उता यता भर्खर आएको त्यति बुझिँदो रहेछ। जारी राख्नु सर।
तपाईँले यो डाउनलोड गर्नुभयो?
छैन नि सर, मेरो त ल्यापटपै छैन अनि।
ए हे बर्बादै भएछ। ठिक छ ठिक छ, ल पछि डाउनलोड गरेर गर्नु होला।
हजुर। कतिवटा अस्ति जियोजेब्राको कतिवटा क्लास लिनुभयो सर? 5वटा कि जस्तो लाग्यो।
त्यस्तै हो, 5-6 वटा लिएछु, धेरै लिएको छैन।
यसको कतिवटा जति हुन्छ सर?
यसको पनि त्यही 5-7 वटा हुन्छ।
ए, यो फर्स्ट क्लास होइन सर?
यो त अब लगभग आज कति 5औँ क्लास होला यो।
ए हो र?
तपाईँ अनि खोइ तपाईँले त्यो ग्रुपमा मेसेजै हेर्नु भएन जस्तो छ।
नेटै चल्दैन सर राम्रो, त्यही भएर।
है ठिक छ, सबै मैले उसमा हालेको छु, त्यहाँ लिङ्क माथि पठाएको छु मैले सबै युट्युबको लिङ्क। नभए म तपाईँलाई इमेलमा चाहिँ नि यो भिडियोहरूको सबैको लिङ्क कपी गरेर एकचोटि झ्याप्प पठाइदिउँला है। तपाईँको मेलमा म सबै भिडियोको लिङ्क हालिदिएर पठाइदिउँला।
र त्यसो भयो भने झन् सजिलो हुन्छ यसमा।
त्यसो भयो भने तपाईँलाई घरमा बसेर खुरु खुरु जतिवटा क्लास भएको छ त्यतिवटै त्यहाँबाट हेर्दै थिच्दै हेर्दै पढ्दै सजिलो हुन्छ नि त होइन?
हजुर हजुर। ए हुन्छ सर, डाउनलोड गर्न मिल्ने गरी पठाउनु भयो हुन्छ। ड्राइभतिर सेभ गर्ने भयो नि हुन्छ।
ठिक छ, डाउनलोड हुन्छ होला सायद, अब मैले त्यहाँ डाउनलोड हुन्छ मिल्छ होला जस्तो लाग्छ, भएन भने पनि ठिक छ, लिङ्क भयो भने भइहाल्यो नि।
युट्युबमै भयो भने पनि झन् भइहाल्यो। हुन्छ सर, हुन्छ। ल सर, ल।
हुन्छ, 7 बजेदेखिबाट है, भोलि पनि आउनुहोस् ल।
हस् हस् सर, ल।
लगभग भोलि र पर्सिमा हामी यो सक्छौँ, यसलाई सक्छौँ। अनि एउटा वर्कबुक म तपाईँहरूलाई चाहिँ त्यो वर्कबुक के कसरी काम गर्ने यो म्याथमेटिका केही अब कमान्डहरू अलिअलि मैले यहाँ बनाइराखेको छु, त्यो तपाईँहरूलाई सेयर गरौँला।
हुन्छ।
अनि त्यही किसिमबाट त्यहाँ घरमा बसेर
क्लास सकिएपछि हो।
अनि घरमा बसेर खुरु खुरु तपाईँहरूले यो चाहिँ प्र्याक्टिस गर्ने। अनि मैले असाइनमेन्ट दिएको छु, त्यो असाइनमेन्टलाई बेलैमा फुलफिल गर्नु होला। फेरि पनि अर्को सूचना दिँदैछु मैले आज, मैले तपाईँहरूलाई 3वटा असाइनमेन्ट दिएको छु कि के छ।
ए कहिलेसम्म अल्टिमेट लास्ट केही छ त्यसरी भन्नुभएको छ सर?
त्यसलाई अहिले अब यो पेन्डेमिकको सिचुएसनले गर्दा छिटोभन्दा छिटो गर्नु भनेको छ। अब त्यो तपाईँलाई लगभग तपाईँले अब 10-15 दिनमा सक्नु न।
हुन्छ सर, अलि यतिखेर ल्यापटप छैन, कसैको ल्याएर बरो गरेर मैले गर्ने हो होइन सर?
ए तपाईँसँग फेरि उ पनि छैन, अब सफ्टवेयर पनि छैन, गाह्रो छ है।
त्यसो भएपछि अलिक समय लाग्छ।
ठिक छ,
छैन नि सर।
ठिक छ ठिक छ।
कसले फेरेको हो कि बाहिर?
सक्नुभयो भने चाँडै तपाईँले जसले सक्नुहुन्छ चाँडै गर्नुहोस् भन्न खोजेको होइन।
ए हुन्छ सर। ए हुन्छ सर, हुन्छ।
मैले त्यहाँ के के दिएको छु भने तपाईँहरूलाई 30वटा जियोजेब्रा फाइल बनाउने, 30वटा म्याथमेटिका फाइल बनाउने, अनि त्यस पछाडि तपाईँको अर्को एउटा चाहिँ एउटा रिपोर्ट बनाउने भनेको छु मैले, वेब पेज रिभ्यू गरेर।
हजुर
एउटा तपाईँहरूलाई त्यहाँ साइटहरू हेरेर मैले त्यहाँ दुई चारवटा साइटको पनि दिएको थिएँ होला, सेयर गरेको थिएँ होला, नभए म गरौँला।
हजुर।
त्यहाँ साइटहरू तपाईँले भिजिट गर्नुहुन्छ म्याथमेटिक्स सम्बन्धी, जस्तै ixl.com भन्ने, अनि नेपालकै अब कतिपय साइटहरू छ, byjus.com भन्ने छ होइन, म्याथमेटिक्स टिचिङ लर्निङसँग सम्बन्धित थुप्रै साइटहरू छ। त्यो साइटहरू तपाईँहरूले भिजिट गरेर अनि एउटा रिपोर्ट बनाउनुपर्छ, के के रहेछ त्यसमा, कहाँ के हो कस्तो हो भन्ने कुरो।
हजुर।
त्यस
ए साइड राखिदिनु भएछ?
होइन, त्यो साइट त्यहाँ छ होला, मैले राखिदिएँ होला गुगल क्लासरुममा, नभए म राखिदिउँला। अनि
ए हुन्छ।
एउटा रिपोर्ट बनाउनुपर्छ, म तपाईँहरूलाई एउटा रिपोर्टको फर्मेट पनि त्यहाँ राखिदिउँला है।
हस्, त्यो भयो भने झन् सजिलो हुन्छ सर।
ल
त्यो त
अलि सजिलो, अब अहिले यो पेन्डेमिकको सिचुएसन भएर हो होइन, अलि सजिलो गराइदिएँ मैले।
हजुर त्यही त।
अनि यो जियोजेब्रा र यसको फाइलहरू सबै एउटा सिडीमा तपाईँहरूले हालेर अनि मलाई बुझाउनु पर्ने हुन्छ पछि,
ए
विथ टाइपिङ पनि हुन्छ है, कन्स्ट्रक्सन स्टेप पनि चाहिन्छ। ल अब समयले काट्यो, आजलाई यति नै गरौँ।
हुन्छ सर, ल ल यो जारी राख्नु सर, म हेर्छु एकछिन बुझ्नु।
ल।